को हो तपाईँ? सत्य बोल्नुपर्छ। को हो तपाईँ? को हो भन्नु पर्यो मलाई। म त्यतिखेर देव कलश दिन्न त, म त होइन, देव कलश दिन्न त म। भन्नु पर्यो, सत्य बोल्नु पर्यो मलाई। मान्छे मर्छ, मान्छे पक्का मर्छ। भन्नु पर्यो। को हो तपाईँ?
छे,
भन्नु पर्यो।
म सुनझाग्री नै हो।
सुन झाँक्री हो?
हो, 3 पुस्तादेखि खेल्दै आएको।
300। सुन झाँक्रीमा कुन चाहिँ दाजुभाइ हो?
म माइलो,
माइलो। माइलोले के बजाउँछ?
मैले ढ्याङ्ग्रो नै बजाउँछ।
के को ढ्याङ्ग्रो बजाउँछ?
ढ्याङ्ग्रो जब म 3 पुस्तादेखि खेल्दै आउँदाखेरि पहिला पहिला मृगको पनि बजाएको, बाख्राको छालाको पनि बजाएको मैले। मेरो अहिले पनि मेरो यसकै बाउले चलाइआएको ढ्याङ्ग्रो मेरो थानमा छ।
छ।
त्यो मेरो मैले नै सृष्टि गरेको ढ्याङ्ग्रोको थान हो।
हो, ठिक छ।
हो,
तपाईँले आज खेल्दै आउँदाखेरि, डुल्दै गएर आउँदाखेरि के के लिएर आउनुभयो?
मैले
के के लिएर आउनुभयो?
खेल्दै आउँदा योसँग राम्रो शिक्षा पनि दिँदै आएको छु। मैले राम्रो शिक्षा दिँदै आएको छु।
ल, राम्रो।
यसलाई छलकपर गरेको मान्छे म स्पष्ट चिनाउन पनि चाहन्छु।
ल
मैले सबै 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 चिज दिँदै आएको हो म।
ल, ठिक छ, राम्रो छ। अनि खानेकुरोमा नानीले के के खानु सक्छ?
यसले लसुन खान सक्दैन।
सक्दैन?
आज पनि यसले जबरजस्तीले खाएको, हिजो पनि खाएको।
हो, लसुन खान सक्दैन?
म कुलको हो नि, यसको घरमा चल्दैन हो।
हो, कुलबाट आएको हो।
र सुँगुरको मासु पनि चल्दैन है, जनबडी चल्दैन।
सुँगुर मासु चल्दैन।
त्यो चाहिँ
र कुलमा के के चल्छ तपाईँको?
गोरुको मासु चल्छ, गोरुको मासु चल्छ, चढाउनै पर्छ।
गोरुको मासु चल्छ। गोरुको मासु पक्का तामाङहरूको चढाउनु पर्छ।
हो, यसको गोत्रको मात्र छ, अरू गोत्रकोमा होइन।
याद गर्नु है।
तर पनि त्यो स्थानमा यो कुनै बेला एक्लै पनि हिँडेको हो। मैले अझै पनि त्यो ठाउँमा हो, माथिबाट बाटो छ, तर त्यो बाटोको मुनि रुख पनि छ एउटा, त्यसको फल पनि खान्छ, त्यसको मुनि ठिक तल त्यो बाटो यसले हिँडेको पनि छ। कुनै बेला यो बाख्रा पनि चरायो, कुनै बेला रहरले पनि हिँड्यो, तर म हेरिरहेको थियो। त्यो खोल्सामा यसले केही चिजहरू पनि मारेको छ।
यो घरको मान्छे भेट्ने एकछिन नजाने यो घरको मान्छे। ल, यस्तो जोखना एउटा चिज आउँदैछ, मेरो आउँदैछ, त्यो नआउँछ त्यस्तो। ल ठिक छ, अच्छा ल ठिक छ, माने अब तपाईँको ठिक छ। यसो गर्दाखेरि खेल्दै डुल्दाखेरि आज कति तल खेल्नुहुन्छ तपाईँ?
म तल तल सानैदेखि खेल्दै जान्छ, तर मैले 9 तलासम्म प्राप्त गरिसकेको छु।
9 तल, 9 तल। लुगा कस्तो लगाउँछ?
मैले सेतै लाउँछ,
सेतो लगाउँछ, जाल पकडी
जहाँ पकडी लाउँछ, सेतै लाउँछु म, सेतोमै रहर्छ रमाउँछ म सेतोमै हो
हो। र रुद्राक्ष मालाको गुटी कतिवटा लगाउँछ तपाईँले माला जपेर?
छ। मैले 108वटै लगाउँछ,
र माला त्यो घन्टीहरू कतिवटा हुनु पर्यो?
5वटा।
5वटा। ठिक छ, 5वटा हुनु पर्यो। ठिक छ। मृगकै बनाउँछ ढेङ्ग्रो तपाईँले, हो नि?
पहिला हो, पहिला मृगको थियो, पछि पछि नपाउँदै गएपछि यसको 3 पुस्ता बाजेले नै त्यो उसको पनि बनाएको छ।
पक्का हो?
हो, अहिले यसको घरमा भएको मृगको होइन, यसको उसको छालाको, के यो बाख्राकै छालाको यसकै बाउले बनाएको।
ल, तेरो पनि छ है नानी, तपाईँ बस्नु नछ है।
त्योभित्र एउटा अमूल्य चिज पनि छ, तर थाहा छैन कसैले झाँक्रीको सामान भन्छ, कसैले के भन्छ, तर यो मान्छेले मात्र थाहा छ। यसलाई मैले थाहा दिएको हो। त्योभित्र शक्ति एउटा सानो सानो सेतो हिरा जस्तै देखिन्छ एउटा सामान छ, त्यो यसकै बाउले त्योभित्र हालेको, तर यसको दिदीले भेटेको थियो।
चलो ठिक छ, ठिक छ, राम्रो खेल्नुपर्छ, सत्य रास्तामा जानुपर्छ।
यो टिकटक बाजीमा यसले हेर्दाखेरि म चढेर हेर्थ्यो, यसलाई झनक्क रिस उठ्थ्यो। कसै कसैले आफ्नो तामाङ समुदाय पनि चलाउँछ र भन्दाखेरि म आएर रिस उठ्थ्यो यसको सिटमा, मैले हेरेर रिस उठ्थ्यो।
ल ल,
किनभने मैले
कुनै भी चिजमा हामीले कुनै रोकथाम छ, सो इच्छा हो मनुष्यको, जसको उसको मनमा आउँछ त्यो इच्छा हो।
हो
म त्यसमा कसै गरेर अब त्यसमा नि गाई गोरुमा नि त्यसको पनि प्राण छ, अगर सुँगुर भने सुँगुरमा पनि प्राण छ, कुखुरा भने कुखुरा पनि प्राण छ। त्यो खानुको उपरमा आफ्नो आफ्नो जातले खान्छ। कसैको भी खाएकोमा कसैको हिंसा गर्नु हुँदैन। यदि कसैले के खान्छ भने त्यसले नि सुँगुर खान्छ, सुँगुर खान नखाने जातले जस्तो मुसलमानले खाँदामा त्यसको लागि त्यो पनि एउटा के हो, पाप हो, नराम्रो चिज हो।
आफ्नो स्वेच्छा हो, हामी त्यसमा कुनै भन्दैन। तपाईँको सोझो पुर्खोबाट चलेछ त्यो रीतिरिवाज हो, त्यो रीतिरिवाजलाई हामीले केही भङ्ग गर्न सक्दैन, तपाईँको स्वेच्छा हो, ठिक छ।
हो हो हो,
त्यो पहाड घरमा नियम मानेको म झाँक्री हो, त्यस कारण त्यो इच्छा हो। र त्यसै गर्दाखेरि ठिक छ, आज खेल्दै डुल्दै आजखेरि बन्देवता बन्देवी महाराजा महारानीहरू वनवासीहरू बुढी मान्दाखेरि तपाईँ आज र यत्रो दिनमा कहाँ थियो तपाईँ?
म मेरो स्थानमै थियो।
स्थानमा थियो।
मेरो स्थान पहाड हो थियो, हो दुईटा दोमानको बिचमा।
तपाईँको स्थान कहाँ थियो? नेपाल पहाड घरमा थियो या कहाँ थियो?
यसको तल पनि यसको पहिला यसकै बाबाले घट्टा खोला घट्टा बनाएको छ, माथि पनि
अच्छा ठिक छ, ल ठिक छ। तपाईँले सुन झाँक्री भन्यो, सुन झाँक्रीको झाँक्री स्थान कहाँ छ भन्नु पर्यो त्यो पनि।
वीरपाखामै हो, वीरपाखामा छ, आफ्नो गुफाभित्र छ, पक्का छ, छ
वीरपाखामै झाँक्री खेलाउने जग्गा छ पक्का छ नि? अच्छा, सुन झाँक्री हो तपाईँ?
हो। म सुनझाँक्री नै हो, सुनझाँक्री।
सुन झाँक्री किन भयो नाम? सुन झाँक्री किन?
जब हामीले हाम्रो वासस्थानमा जहिले पनि छातछुतमा पुग्दैन, चोख्याएर नै राख्छ। र मेरो वासस्थानमा सुनकै जस्तो एउटा दरबार छ, त्यही भएर हामीलाई सुनझाँक्री भनेर चिनिन्छ। हो हो, बनझाँक्री छ, लाठी झाँक्री छ, तर पनि मेरो स्थानभित्र जहिले पनि सुनकै बास हुन्छ, सुनकै।
ल
यो नानीलाई मैले दिइसकेको थियो, तर एउटा सेतो बिराज, सेतो
सेतो सेतो के हो छ त्यहाँ? छाया छ, सेतो छाया।
छाया होइन, सेतो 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 छ, तर सेतो सेतो छ त्यो।
सेतो छ, ठिक छ, चल ठिक छ। अझै राम्रो पूजा गरेर राम्रोसँग रास्ता जाने हो, सही रास्तामा, ठिक छ? अझै अझै आगे जाने हो, सपना मलाई देख्छ, ठिक छ।
हुन्छ, ठिक ठिक छ गुरु।
लडे झाँक्रीलाई बोला अब, प्युठाने लट्टे गुरु लट्टे झाँक्री भन्, प्युठाने लट्टे झाँक्री मेरो शरीरमा आऊ, कति तागत छ मलाई देखाऊ।
मेरो शरीरमा कति सक्दो तागत छ मलाई देखाऊ।
लो है लट्टे गुरु, तपाईँलाई हृदयबाट गुरु मानेछु, लो आउनु खेल्दै भन्नु, लो आउँछ प्युठाने लट्टे झाँक्री आउँछ, पुरा आउँछ लट्टे झाँक्री, मै लट्टे झाँक्री भन्छ, आफै आउँछ है खेल्दै, तब आउँछ।
हे लट्टे गुरु, तपाईँलाई हृदयबाट गुरु मानेको छु।
एक बार चेलाको शरीरमा खेल्नुपर्छ, चेलाको शरीरमा गुरु तबै आउँछ, तब मल्ल दियो कलशहरू नि हामीले, मै लट्टे झाँक्री भन्छ। को हो तपाईँ? को हो तपाईँ? भन्नु पर्यो, भन्नु पर्यो, पुरै भन्नु पर्यो, भन्नु पर्यो।
म लट्टे झाँक्री हो, प्युठानबाट उत्पत्ति भए आएको पक्का हो, लट्टे झाँक्री हो म।
लट्टे झाँक्री हो पक्का हो?
हो हो हो
हो, चल ठिक छ, ल त मैले छोडेँ अब, ल हस् त, ल आज नानीलाई हामीले राम्रो गरेर गर्दैछु। ल अब देवी देवतालाई शान्ति होइदिनु एकछिनको लागि, म फेरि यसलाई गर्छु, कसम खिलाउनेछु। कसम खानु बाइचान्स के किसिम भने तपाईँ जिम्मेवारी हुन्छ। ल सत्य आजबाट चाहिँ कसम खाछ, तपाईँले कसैलाई बिगार्न सक्दैन। बाइचान्स बिगारिहाल्यो भने पनि तपाईँ खुदै बिमारी हुन्छ, न तपाईँको परिवार हुन्छ, तपाईँ बिमारी हुन्छ, तपाईँ मोर्चा पर्छ। ठिक छ? बाचा लियो लियो कि लिएन?
यो
कसैलाई बिगार्छ?
बिगार्दिनँ म, सत्य बाटोमा हिँडेको,
कसैले नराम्रो गर्छन् जसले चाहिँ त्यसले त्यस्तै फल पाउँछ।
गर्दैन, हुन्छ
ठिक छ? जय भोले जय त्रिकालदेशी। ल अब चाहिँ शान्ति होइदिनु, शान्ति।
सत्य बाटो।
अब यसलाई खेलाउने आफै, हे बन्दे त हे बन्दी भन्,
हे भन्दै त हे वनदेवी, हे महाराज, हे महारानी, हे लाटे झाँक्री, हे लट्टे गुरु, हे लाटे झाँक्री, हे बनझाँक्री गुरु, मेरो गुरुबा, हे सर
हे महाराजा हे महारानी, हे लट्टे हे लट्टे झाँक्री, हे बन झाँक्री गुरु, मेरो गुरुबा, है शरीरमा खेल्दै खेल्दै आउनु भन, खेल्दै खेल्दै आउनु यसरी। फेरि हे बन्दे त हे वनदेवी, हे महाराजा, हे महारानी, हे लटी हे लटी झाँक्री, हे बन्झाँक्री गुरुबा, शान्त होइदिनु।
हे वन देवता, हे वन देवी, हे महाराजा, हे महारानी, हे लट्यौरे राटेरे, हे वन झाँक्री गुरुबा, शान्त भइदिनु, बोलाएर मात्रै आउनु है, त्यत्तिकै नआउनु, जताततै धिक्कार नगर्नु।
बोलाइन मात्रै आउनु है, यत्तिकै नआउनु, जतातता दिग्दा नगर्नु। अब दियो कलश लिन जानेछु र शक्ति दिनु, बल दिनु, जतातता नकमाइदिनु र शान्त होइदिनु।
अब दियो ग्लास लिन जाँदैछु, शक्ति दिनु, बल दिनु, जताततै नकमाइदिनु।
बोलाइ मात्रै आउनु भने शान्त हुनु।
शान्त
अब यति गर्नु, बोलाइ नै आउँदैन, गर्नु त्यत्तिकै गर, आउँदैन।
आउँदैन।
जब तक तिमीले त्यो चिजलाई बोलाउँदैन। अब यो गुरु मन्त्र हो यो, बोलाउने आउने बोलाउने आउने। ठिक छ नि? ठिक छ बाबु? जतातता उफि गएर उफ्रिने होइन, बहुत कन्ट्रोल गर्नु जरुरी छ। हामीले कन्ट्रोल गऱ्यो भने हामीले बिमारीलाई उपचार गर्न सक्छ। हामीले कन्ट्रोल गरेन भने त्यो बिमारीको उपचार के गर्ने? अब हामी काँप्ने, बिमारी चाहिँ नकाप्ने। त्यस कारणले गर्दाखेरि आफू राम्रो हुनुपर्छ दुसराले गर्नुभन्दा पहिला, तब त हामी सोध्न सक्छ। आफू काँपेको काँपेको छ, कसको शरीरमा के आउँछ भरे त्रिशूलले घप्पे मारिदिन्छ भित्रको। चेलाहरूमा हामीले उ गरेको छु र राम्रो गर्नुपर्छ काम, फेरि भन्छु नराम्रो काम कसैलाई गर्ने होइन, राम्रो काम गर्नुपर्छ। ठिक छ? र आफ्नो यसरी उ गरेर राख्नु, के गरे बढेर राख्नु है। ल आज लटेगुरु लटे झाँक्रीलाई साक्ष्य राखेर आज पुरै आज यहाँनिर जङ्गलकै देवी देवता साक्ष्य राखेर वनदेवता वनदेवी महाराजा महारानीहरू आकाश पाताल साक्ष्य राखेर देवराज भेला साक्ष्य राखेर आज हामीले आज आफ्नो चेलाहरूलाई गर्दैछु। राम्रो काम गर्छ, यसले नराम्रो काम गर्दैन। मान्छे नराम्रो छैन, राम्रो छ र दयालु पनि छ, यसले राम्रो काम गरेर जान्छ है। ल है, सत्य सत्य। ल नानी उठ्नु त,